हो दर्शक साथीहरू, उता गाउँबाट बालकुमारीले भूमिकालाई सहरमा फोन गर्नुभएको छ र उनले भन्नुभएको छ कि छोरी भोन्टीलाई जेलमा कोच्यौ त, के गरेकी छ भोन्टी भनेर सोध्नु भएको छ। यतातिर भूमिकाले भने कहाँ कोच्ने त्यसलाई, त्यो त अहिले घरको एकदम सिनियर भएर बसेकी छे, कहिले आमा बिमारी हुनुभएको छ भनेर अस्पतालतिर जान्छे र कहिले यहाँ घरमा आएर राज गरेर बसेकी छे र हामी सबैलाई थर्काएकी छे भनेर भूमिकाले आमा समक्ष कुरा काटेकी छन्। भोन्टीले त राम्रै व्यवहार गरेकी छन्, किनभने आफूमाथि सबैजनाले नराम्रो, घर परिवारले नराम्रो व्यवहार गरिसकेपछि त्यसको विरुद्ध उनी पनि उठ्नै पर्नेछ र उठेकी छन्। यति मात्रै हो। अब भने बालकुमारीले आफ्नो छोरीलाई अस्ट्रेलिया बस्ने राम्रो केटासँग बिहा गर्नुपर्छ है छोरी, अफर आइरहेछ, उताबाट माग्न आइरहेछन् भनिरहेछन्, केटो हेर्न आइरहेछन् भनेकी छिन् र उनले सोचेकी छिन् र मेरो छोरी भूमिकाको अस्ट्रेलिया बस्ने केटोसँग बिहा भयो भने म पनि अस्ट्रेलिया जाम्ला र यो बुढाले मलाई यहाँ गाउँमा बस्यो भने यिनले एक दिन मलाई मारेर छाड्नेछन् भनेर उनले सोचेकी छिन्। हो दर्शक साथीहरू, कदापि यो भूमिकाको अस्ट्रेलिया बस्ने केटोसँग बिहा हुनु हुँदैन र बालकुमारीलाई पनि अस्ट्रेलियामा लानु हुँदैन, किनभने यिनीहरू यसरी राम्रोसँग अस्ट्रेलिया बस्ने केटासँग राम्रोसँग सम्बन्ध गरेर विवाह गरेर गयो भने यिनीहरू खुसी हुनेछन् र सुखमा बस्नेछन्। यिनीहरूलाई एकदम दुःख पर्नुपर्छ, यिनीहरू त गाउँमै हुर्कनु पर्छ र यिनीहरूलाई दिनरात कुटेर तडपाई तडपाई राख्नुपर्छ, किनभने यिनीहरूले भोन्टीलाई नराम्रो व्यवहार गरेका छन्, नराम्रो बोली वचन र नराम्रो व्यवहार सदा गरेका छन्। त्यसै कारणले यिनीहरूले अब यसको सजाय भोग्नै पर्छ। हो दर्शक साथीहरू, यतातिर हाम्रो सुकुमाया मितिनीज्यू भने फिल्म खेल्ने अफर आइरहेको छ उहाँलाई। उहाँलाई फिल्म खेल्ने अफर आएर गाउँमा उहाँलाई बोलाइरहेका छन्। अब भने डाइरेक्टर र अर्को एकजना मान्छे भएर दुईजना भएर अब चाहिँ उहाँलाई काठमाडौँ आउनु भनेर बोलाइसकेका छन्। उहाँको डायलगहरू, उहाँको बोल्ने शैली र रूप रङ सबै कुरा देखेर उनीहरू छक्क परेका छन्। डाइरेक्टर एडिटर भएर उनीहरू छक्क परेका छन्। अब भने सुकुमायाज्यूलाई फिल्म खेल्ने अफर आएको छ, किनभने उहाँ समाजसेवी एकदम असल मनको एकदम हैन, एकदम राम्रो शील स्वभाव भएको एकदम ब्युटी मान्छे हो। अब भने उनलाई उनी हिरोनी बनिसकेपछि त कति नै कति नै राम्रो काम गर्नेछन्। अब सबैलाई हिरोनी भएर झनै राम्रो हुनेछ भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, भोन्टी र भूपेन्द्रको बिचमा धेरै सम्बन्ध राम्रो भएको छैन, किनभने भोन्टीले भूमिकामाथि नराम्रो व्यवहार गरेको र भूमिकालाई बलात्कार गराउनका लागि षड्यन्त्र गरेको भनेर खबर आइसकेपछि भूपेन्द्रले आफ्नो श्रीमती भोन्टीलाई नराम्रो सोचेका छन्, त्यो परिवारले नै नराम्रो सोचेका छन्। अब भने यस कुराको छर्लङ्ग भोन्टीले पार्ने छन् र योजनाकार को रहेछ, कसले रहेछ नराम्रो हल्लाहरू फिजाएको भन्ने कुरो भोन्टीलाई सबै कुरो थाहा भइसकेको छ। अब भने भूपेन्द्रले यो कुरा सुनेपछि र परिवारमा भन्ने छन्, अब भने सबैजनाले भोन्टीलाई माफ दिनेछन् र भोन्टी र भूपेन्द्रको परिवारमा सदा राम्रो हुनेछ अनि भूपेन्द्रले पनि भोन्टीलाई माया गर्नेछन्। अब भने यो नै हामीले देख्न पाउनुपर्छ, किनभने भूपेन्द्रले भोन्टीको आमा आफ्नो सासु आमा बिमारी भएर अस्पतालमा छटपटाइरहनु भएको छ र पैसा खोज्दा फेरि उहाँहरूले पाउनु भएको छैन। भूपेन्द्र त बिजनेसमा म्यान हो हैन, उहाँले त अब आफ्नो आमा समान हो सासु आमा भनेको, आफूले सक्दो दुई चार रुपियाँ, दुई चार कति सकिन्छ हैन, 2-4 लाख रुपियाँ भए पनि खर्च गरेर आफ्नो सासु आमालाई बचाउनु उहाँको कर्तव्य थियो। तर उहाँ त अस्पतालसम्म गएर पनि एक वचन कस्तो हुनुहुन्छ आमा, सन्चै हुनुहुन्छ भनेर एक वचन पनि नसोधेर अस्पतालबाटै फर्केर आएका छन्। त्यहाँ त्यो कुरा देखेर भोन्टीको मनमा के बितेछ त, साह्रै नराम्रो लागेको छ उहाँलाई हैन। आफूले सक्ने कति सकिन्छ त्यो खर्च दिने अनि राम्रो मिठो बोली वचन गरिदिने, अनि त्यति गरे त अनि भोन्टीको परिवारमा पनि भोन्टीको माइतीमा पनि धेरै राम्रो सन्देश हुन्थ्यो। र भूपेन्द्रले चाहिँ एकदम नराम्रो व्यवहार गरेका छन्, किनभने आफ्नो सासु आमा बिमारी भएर अस्पतालमा आउँदा पनि उनले ख्याल वास्ता गरेका छैनन्, उनले सक्ने 2-4 हजार रुपियाँ पनि हालेका छैनन् र उनले भेटघाट गरेर राम्रो बोली वचनसम्म पनि गरेका छैनन्। यो देख्दाखेरि आफ्नो जेठान अनि सासूहरू अनि ससुराहरू अनि आफ्नो श्रीमतीलाई एकदम नराम्रो लागेको छ। हो दर्शक साथीहरू, भूपेन्द्रले यस्तो नगर्न पर्ने हो, किनभने भूपेन्द्र त जाने बुझेको एकदम बिजनेसम्यान हो। उनले बाटोमा जाँदाखेरि भोन्टीसँग रिसाएर एकजना पैदल यात्रीलाई गाडीले हानेर उनले उपचार गर्नु परेको छ र धेरै खर्च लागेको छ। अन्य मान्छेलाई उपचार गर्न उनले 8-10 लाख पनि खर्च गर्न तयार भएका छन् र आफ्नो सासु आमा जे भए नि श्रीमतीको आमा हो होइन, उहाँ केही तलमाथि हुनुभयो भने श्रीमतीलाई चिन्ता हुन्छ, श्रीमतीलाई केही चिन्ता भइसकेपछि आफूलाई पनि चिन्ता हुन्छ। त्यो उनले बुझ्नुपर्ने हो र कति सकिन्छ आफूले अलिअलि सहयोग गरेर भए पनि उहाँलाई उपचार गराउनु पर्ने हो। तर भूपेन्द्रले यसप्रति चासो देखाएका छैनन्। हो दर्शक साथीहरू, हामीलाई पनि नराम्रो लागेको छ। अब भने भूपेन्द्रले आफू सुध्रिनुपर्छ र भोन्टीको ख्याल वास्ता गर्नुपर्छ, भोन्टीलाई साथ दिनुपर्छ र अनि माया गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।